अरे ओ डुङ्गजी,
ड्याङ्गाजी के छ?
यसो अल्छी लाग्यो, के छ समाचार सुनाउनु नि त?
समाचार सुनाउने? हस् ल समाचार सुनाउँछु है त्यो युट्युबमा गएर। यो एउटा समाचार चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेछ।
कस्तो इन्ट्रेस्टिङ?
अन्ततः शिल्पाले दिइन् छविलाई डिभोर्स, रुँदा रुँदा आँसु नै रित्तियो।
ए डुङ्गजी, जे पाए त्यही हेरेर के समाचार, यो पनि समाचार हुन्छ?
मैले डिभोर्स फाइल गरिसकेँ शिल्पा पोखरेल। छविसँग रेखाले डिभोर्स पछि 80 लाख छाड्दा शिल्पाको डिमान्ड कति? कानको जाली फुट्ने गरेर चाहिँ छवी ओझाले हिर्काए रे।
अब हाम्रा देशका जनताहरू यस्तै यस्तै बकमपुसे न्युज हेरेर बस्छन्, अनि देश विकास भएन के भएन के भएन, यस्तो पनि न्युज हुन्छ त? एउटा बुढाबुढीले जे गरौँला छोडिदेऊ न।
त्यही त म पनि बुझ्न नसकेको कुरा चाहिँ अब तपाईँको समाचार छ नि ड्याङ्गाजी, समाचार भनेको त अलिकति हुन त अब कसैले पनि कसैको घरमा पनि समस्या पऱ्यो भने, तर शिल्पा पोखरेल एउटा नायिका, तपाईँलाई मैले चाहिँ एउटा दुइटा उनको भिडियो हेरेको छु।
भिडियो आइरहेछ,
भिडियो फिल्म जो पहिला मतलब उनको चाहिँ खेलेको मुभी पनि होइन, म्युजिक भिडियो, कस्तो अप्ठ्यारो पारिदिएको ड्याङ्गाजी मलाई।
मुभी ए
तर मैले त्यो हेरे अनुसार चाहिँ होइन, उनी अब एउटा मिडियामा आउने, उनको चाहिँ दुईवटा तिनवटा इन्टरभ्यू एक कम्तीमा चाहिँ अहिले यही भिडियो हेर्दा साइडमा रिकमेन्डेसनमा देख्छु भनेपछि मिडिया पहुँच भइसकेकी मान्छे रहेछन् होइन। उनी त शिल्पा पोखरेल, कहाँ शिल्पा शेट्टी, मार्ली शिल्पा शेट्टीले फेरि।
नाम के अरे? शिल्पा शेट्टी? ए शिल्पा पोखरेल पो।
अनि अब तिनको कुरा गरेर बस्ने हो त, अन्याय छ भने उनी त वकिलमा जान सक्छिन्, सबै गर्न सक्छिन्, थोडी चाहिँ तपाईँको सहेर बस्नुपर्ने बाध्यता त छैन बरु।
तर डुङ्गाजी तपाईँलाई थाहा छैन, यो मुभी त आउन लागेको छैन। यो मुभी आउन लागेपछि यिनीहरूले निकाल्छ नि यस्तै यस्तै बखमफसे कुरा निकालेर दुनियाँलाई बोलाएर नेपालमा बेरोजगारी टन्न छन्, यही हेर्छन् युट्युबमा, अनि मुभी चल्छ। अर्को मुभी आउन लागेको हुनसक्छ।
त्यो पनि भर पनि छैन, किनभने त्यो छवी ओझा मान्छे डेन्जर रहेछन् क्या फेरि। यिनी त पहिला यिनी रेखा थापासित थियो होइन यिनको, ठ्याक्कै मलाई थाहा छैन है फेरि हेरेर भिडियोमा यिनीहरू के हिरोनी चाहिँ सब चाहिँ मिन सखापै पार्न लागिसक्यो त।
तर डुङ्गाजी मलाई थाहा भयो एउटा, अब नेपालमा हिरोइन बिहा गर्नलाई 4-5 लाख लिने कति पर्छ अहिले नेपाली मुभीलाई बनाउन?
के थाहा भयो छवी ओझासित सम्म कहाँ 4-5 लाखमा अहिले त एउटा हिरो हिरोनीको तपाईँको
सानो 2 मिनटको छोटो मुभी बनाउला नि त।
त्योभन्दा चाहिँ बरु 8-10 जना जम्मा हुने, अनि सबैले चाहिँ 2-2 लाख उठाएर चाहिँ एउटा फिल्म चाहिँ बनाउने, अनि 2-2 मिनटको टुक्रा काटेर आफ्नै युट्युबमा अपलोड गर्ने।
तर कुरोमा कुरो हो, तर के भएर चाहिँ यसमा खासमा यसो बुझिदिउँ त, यत्रो कुरा गरिसकेँ, खर्च गरियो 2 मिनट।
खाइ मैले चाहिँ अब यो भिडियोहरू पनि सब 25 मिनट 45 मिनट 50 मिनटको छ। यो थम्बनेल हेर्दै दिक्क लाग्ने। अब मैले यो भिडियो हेर्नु चाहिँ मैले जरुरी ठानिनँ, तर के मात्रै हो भन्दा अहिले पनि नेपालको गाउँ गाउँमा होइन, गाउँ के सहरमै पनि कति ठाउँमा बुहारीहरू कति पीडित छन् होला होइन नेपालमा चाहिँ होइन, छोरीहरू नै कति पीडित छन् नेपाल।
लास्टै एकदम।
अनि अब तपाईँ चाहिँ अर्काको पीडालाई पनि हेरेर चाहिँ हाँसो उठाउने होइन। समाचारले मिडियाले त जसको चाहिँ आवाज, मिडिया भनेको के हो? आवाजविहीनको आवाज हो,
तर मलाई यो युट्युबर त बेरोजगारको आवाज जस्तो लाग्छ।
बेरोजगारीहरू जस्तो लाग्छ मलाई। आवाज के भन्नु हो, बेरोजगारीहरू नै हुन् यिनीहरू चाहिँ।
काम छैन, थम्बनेलमा यसो हावा, जुनमा हावा छ त्यसमा बढी लिङ्क हुन्छ। अब जस्तै अब
त्यसको अब हामीले फाइदा उठाउने हो। अब हामी थम्बनेलमा त्यतै त्यतै राख्ने हो होइन, हाम्रो सब दर्शक अब यस्तै छ होइन चलन, जुन देशमा जे चल्छ त्यही बिगाउनुपर्छ भन्थे एउटाले होइन, सकिँदो रहन्छ क्या। तपाईँको चाहिँ कुकुरको पुच्छर चाहिँ 12 वर्ष ढुङ्ग्रामा हाल्यो भने ढुङ्ग्रै बाङ्गो हुन्छ भन्थे। कसले ट्राई गर्यो त्यो चाहिँ थाहा छैन होइन, कुकुर कसले ट्राई गर्यो होला त्यत्रो होइन। त्यही पनि कुकुरको औसत आयु नै चाहिँ 10-20 वर्ष, एकदमै बाँच्ने कुकुर कति वर्ष बाँच्छ, 12-15 वर्ष बाँच्छ होला।
तर कुकुरको पुच्छर त बाँच्छ नि ढुङ्गाजी,
अनि के पुच्छर काटेर हाल्ने
त्यही त भनेको त्यही हो, भनेकै त्यही हो।
अनि त्यो गुन्द्रुक खाने ठाउँमा खाँदैपछि गुन्द्रुक त सिधा साग त गुन्द्रुक जस्तो घुमेर आउँछ कुकुरको पुच्छर ढुङ्ग्रामा हालेर, अनि कुरो मिलेन।
कुकुरको पुच्छर त अलरेडी घुमिरहेको छ नि त यसरी।
तर मैले भन्न खोजेको चाहिँ मिडियाले ठिकै छ समाचारै केलाउने हो भने, डिभोर्सकै कुरा केलाउने हो भने साँच्चीकै कतिले दुःख पाइरह होलान्, कतिले अन्याय पाए होलान्, कतिले श्रीमानको चाहिँ हरेक दिन आएर चाहिँ तपाईँको कुटाइ सहेर हरेक दिन आफ्नो घरमा पीडा चाहिँ, अब आज श्रीमान मान्छे त श्रीमान आउँछ भनेपछि खुसी हुनुपर्छ नि, छोरछोरीले पनि अब बाउ बेलुका आयो कामबाट आयो, अब यसले चाहिँ अब घरमा चाहिँ अलिकति चाहिँ हुन्छ नि यो हिंसा मचाउँदा यस्ता युट्युबले बनाउनु छ भने यस्ता प्रकारका नाटकीय कुराहरू देखाउन्, अन्तर्वार्ता लिउन्, मान्छेलाई सोचाउन्।
तर डुङ्गाजी होइन, तर यसरी दुनियाँको यसरी बनाउन थाल्यो भने त मान्छेले मार्छ नि त। यिनीहरू पो यस्तो राष्ट्रिय सम्पत्ति भन्छ नि कलाकार सबैको।
यत्रा सम्पत्ति हो, यो कुरा त मैले बुझ्नै सकेको छैन। कलाकार राष्ट्रिय सम्पत्ति कहाँबाट? संसारमा कुनै देशमा चाहिँ होइन, इन्डियामा चाहिँ कलाकार राष्ट्रकी गाने हे भनेर त भनेको छैन नि त होइन।
भन्छ इन्डिया र नेपाल
भन्छ। मैले त इन्डियामा त खोइ त्यत्रो चाहिँ इन्डियामा हरेकचोटि अन्तर्वार्तामा चाहिँ जिएसटीको कुरा आउँछ होइन, ट्याक्सहरूको कुरा आउँछ, यति तिर्ने यति तिर्ने कुरा आउँछ। हामीलाई चाहिँ राष्ट्रले यस्तो गरिदिनु पऱ्यो उस्तो गरिदिनु पऱ्यो भन्दैन। नेपालमा चाहिँ हामी राष्ट्रको कलाकार गहना रे होइन, अनि राष्ट्रले हेरेन रे। राष्ट्रले कसलाई चाहिँ हेरेको र नेपालमा होइन?
यो हाम्रो चाहिँ राष्ट्र यस्तो कमजोर छ कि यो क्या एउटा रुख चाहिँ राम्रोसित फल्या छ, फलफुलहरू टन्न फल्या छ भने पो सबैले बाँडेर खाने होइन।
हो,
रुखै मर्न लाग्छ, मलाई एउटाले हाँगोले भन्छ, अर्कोले मलाई ज्वरोले भन्छ, मलाई रुख चाहिँ गइसक्यो।
ज्वरो लिनेले रोपेकै छैन, बाँकीले चाहिँ डाँठ ठड्याएर बसिरहेछन्। त्यो हेर्ने नेपाल चल्दैछ।
रियालिटी बुझ्नु पऱ्यो नि होइन। अब युएस जस्तो युरोपियन राष्ट्र भएका भए त टन्न पैसा भएकालाई बाँडिदिने होइन।
त्यो पनि हो। अनि अर्को कुरा भनेको चाहिँ हरेक चिज मेरो विचारमा गिभ एन्ड टेक हुन्छ जस्तो लाग्छ। तपाईँको चाहिँ युएसमा भन्दिनँ अथवा युरोपमा भन्नु, जहाँ पनि जनताले कर तिरेर हुन्छन् होइन, अनि करबाट चाहिँ आउँछ।
करबाटै आउने हो पैसा।
अनि कलाकारले पनि हामी कलाकार भएर देश विदेशमा कार्यक्रम गरेर यत्रो जस्तो मानौँ एउटा कुनै चाहिँ विदेशीले होइन, अब एड सेरानले कार्यक्रम गरे विभिन्न देशमा भने त उसको त मजाले देशबाटै यसरी जाने भन्ने हुन्छ, टोली जान्छ होइन, उसको पुरै टिम जान्छ। अनि त्यस पछाडि चाहिँ उसले कमाएको विदेशमा कमाएको पैसा पनि आफ्नो देश जुन देशमा ऊ बस्छ त्यो देशमा चाहिँ उसले ट्याक्स तिर्छ।
छिर्छ छिर्छ।
हाम्रो नेपालको त के अरे गएर रेस्टुरेन्टमा गएर छमछम्ती नाचेर आउँछन् कलाकारहरू होइन। विदेश गएँ भन्दा चाहिँ ओहो म त कार्यक्रमको लागि हङकङमा गएँ, युट्युबमा हेर्नुपर्छ हङकङको एउटा रेस्टुरेन्टमा 10-15 जनाको अगाडि ताली बजाएर चाहिँ छमछमी चाहिँ एउटा स्टेजमा त्यो
तर कहिलेकाहीँ माया लाग्छ, कहिलेकाहीँ हाँसो पनि लाग्छ, तर कहिलेकाहीँ माया पनि लाग्छ। किनभने तिनीहरू एटलिस्ट गएका छन् नि। हाम्रो फर इक्जाम्पल कतार सतारमा हाम्रो विभिन्न यस्तो दाजुभाइहरू कति मर्ने गरी काम गर्नुहुन्छ होइन।
हो हो
कहिलेकाहीँ कलाकार गइदिएर छुट्टै एउटा माहौल बनाइदिन्छन्, अथवा तिनीहरूले होइन म यस्तो सानो उसमा डान्स गर्दिनँ भनेको हाम्रो त्यही छ, जे छ त्यहीले चल्ने त हो नि दुनियाँ होइन।
हो ठिकै हो कलाकार होइन, त्यो अर्थमा चाहिँ कलाकारले पनि
तर मलाई पनि लाग्छ, कहिलेकाहीँ हाँसो लाग्छ, कहिलेकाहीँ नराम्रो पनि लाग्छ, माथि पिलपिल पिलपिल बत्ती बालेर नाचेर।
मलाई अरू बेला त खासै मलाई नरमाइलो लाग्दैन, किनभने जसको जति अडियन्स छ त्यसमा त्यति नै हुने हो होइन। बरु त्यसमा चाहिँ मलाई दुःख लाग्दैन। कलाकारले पनि गरेछन्, बोलाउनेले पनि विदेशमा चाहिँ रमाइलो गर्न पाएको छन्, दुइटैको चाहिँ कुरा पूर्ति भइरहेको छ। किन तनाव लिनु? तनाव चाहिँ त्यति बेला लाग्छ कि त्यत्रो कार्यक्रम गर्छन्, कति त तपाईँको चाहिँ नर्मली चाहिँ भिजिट भिसामा भनेर गएर अनि कार्यक्रम गीतै बनाखाने हरिवंशले भिजिट भिसामा हजुर भिजिट भिसामा होइन, त्यो कस्तो चाहिँ खतरा चाहिँ गीत बनाइरहेछन्। अनि त्यसरी गएर अनि आएर लुत्त बस्यो, आफ्नो परिवारलाई चाहिँ चिज किन्यो, ल म चाहिँ कलाकार भएर चाहिँ गएर यति कमाएँ है भनेर पर्सेन्टेज तिर्नु छैन।
तर खासै त मलाई
अनि नतिरेपछि कलाकार भएर केही गर्नु पर्यो नि त देशलाई। कुन चाहिँ नेपालको कलाकारले एउटा दुईटा अपवाद छोड्ने भने जसले चाहिँ जस्तो खोइ तिरेको छैन।
राजेश शर्माले तिरेको छैन नि त।
मलाई जहाँसम्म लाग्छ राय समालले कुट्लान् है सँग, राय समालले पनि अब उयो फिल्म सिल्म खेल्दाखेरि चाहिँ नर्मल्ली त्यो फिल्मबाटै तिर्न पर्ने बाहेक त्यो चाहिँ आफ्नो हातमा नहुने बाहेक बाँकी चाहिँ उनले पनि कार्यक्रम सार्यक्रम गरेर आएर कसैले पनि
ए भन्ला नि फेरि त तिर्नै पर्छ त्यो। तर बाँकी ढुङ्गाजी मैले पनि तिर्छु जस्तो लाग्दैन त्यसलाई, के तिर्नु के।
हो होइन, ठिक त्यही एक्ज्याक्टली नतिर, ठिक छ मैले त तिर भनेको होइन होइन,
अब गएँ भ्रमण गर्न, बल्ल बल्ल वर्षमा दुईवटा भ्रमण आउँछ, कति पाउलान्, 2000 3000 4000 पाउलान्,
नेपाली होइन डलर,
डलर भए पनि त्यति पाउलान्, के नै गर्ने बिचराले। त्यसैले त धानेको छ। नेपालमा सबै चोरी हुन्छ। मैले चाहिँ अस्ति नेपाल जाँदाखेरि नेपालमा चाहिँ ल यो सिडीमा कुन कुन गीत राख्थ्यौँ भन्दै थियो। अब
त्यही त होइन। त्यो चाहिँ मैले त्यो चाहिँ सही र गलत भन्न खोजेको होइन, यति मात्रै हो कि कलाकारले मैले चाहिँ कलाकार देशको चाहिँ गहना भएर यस्तो काम गरेछु, अब मलाई दिनु पऱ्यो भन्ने खाले काम भयो जस्तो बरु अलिअलि त्यही भएर मैले चाहिँ लुप हो जस्तो लाग्छ कि तिर्यो भने लियो, नतिर्यो भने अब अमेरिकातिर युरोपतिर पनि ट्याक्स छल्ने कति छन् क्यासमा कारोबार।
ए ढुङ्गा चाहिँ हामी शिल्पाको कुरा गर्ने भनेको कहाँ हो यो अमेरिका पुगिरह।
अब यति हो, हावा हावा भनेको यही हो होइन। तर जे होस् कुराकानी के हो भन्दाखेरि चाहिँ
शिल्पालाई हाम्रो पूर्ण साथ हो त ढुङ्गाजी, साथ छैन।
मेरो चाहिँ कसैलाई पनि साथ छैन, यो चाहिँ वेगात हो होइन। यो चाहिँ सबै मिलियन मिलियनमा भ्यू छ सबको समाचार। यो चाहिँ त्यति सबै चाहिँ उठाएर चाहिँ शिल्पालाई दिने भने डिभोर्सको पैसा निक्लिन्छ। यहाँ चाहिँ त्यस्तो छ क्या समस्या होइन।
तर छवी बजाज चाहिँ खत्रै मान्छे रहेछ यसमा।
छविको चाहिँ छवि भएकै रहेछ होइन, भयङ्कर हो। एनिवे आजको भिडियोलाई चाहिँ ड्याङ्गाजी बन्द गरिदियो है, हामी नि उही त भयो नि।
रेखा थापा अहिले शिल्पा बन्द गरिदिउँ ल, कति कुरा गर्नु शिल्पाको बारेमा है। ल त।
ल।